अहिलेका चाहिँ जाली फटा सिल्ली उहाँका वरिपरिका धुपौरीहरू, चाकटबाजहरू होइन, पुरा चाहिँ मतलब सत्ताका वरिपरि सत्ताको तर खानेहरूले केपी ओलीलाई ईश्वर बनाइरहेका छन्। केपी ओलीलाई चाहिँ पुरै श्रद्धावाद व्यक्तिवाद पूजा गरेर हेर्नुहोस्, आफ्नो चाहिँ मतलब पेट पाल्ने काम गर्नेहरूले उसलाई चाहिँ केपी ओलीजीलाई पुरा सेकेन्ड बुद्ध, पुरा दोस्रो चाहिँ विष्णु थापा भनेर चाहिँ जनतालाई ढाँटेर खाने, जनतालाई छलेर खाने जुन खालको प्रपञ्च भइरहेको छ, यो सब कुरा गलत छ। उहाँहरू देशभक्त होइन, उहाँहरू राष्ट्रवादी होइन, देशघाती जन जन देशद्रोहीवालाको सन्तान हो। हेर्नुहोस्, यो दुईटै पार्टीकाहरू यिनले चाहिँ देशको संरक्षण गर्ने सोचेको अवस्था छैन। जबसम्म भारतीयले विस्तारवादलाई विस्तारवाद हो भन्नु पर्यो, भारतीय हस्तक्षेपलाई चाहिँ हस्तक्षेपकारी हो भन्नु पर्यो। हाम्रा नदी नाला सिमाना हामी आफैले पनि गल्ती गऱ्यौँ र त्यहाँ सिमानाहरू मिचिए, के अरे नदी नालामा हामीले पनि गल्ती गऱ्यौँ। 11 सालको कोशी होस् सम्झौता, 16 सालको तपाईँको गण्डकी होस् या 53 सालको महाकाली नदी र त्यसपछि अप्पर कर्णाली होइन, हाइड्रो पावरहरू भएका तीन थर्ड अरुण थर्ड जस्ता ठाउँहरूमा भएर हामी सच्याउँछौँ, गल्ती गरेका छौँ। यद्यपि हामीसँग त्यो चेतना थिएन भन्ने हो भने र अहिले गरेको कुरा सार्थकतामा आउन सक्छ पनि, त्यसलाई मान्नुपर्ने हुन्छ। होइन त्यतिलाई गरेको भने राष्ट्रवादी उहाँहरू राष्ट्रघाती नै हो, देशद्रोही हो भन्ने बारेमा कुनै विवाद र विकल्प छैन। धेरै बहस छलफल भइराखेका हुनाले मैले त तपाईँहरूको चाहिँ मतलब जिज्ञासा र जनतालाई चाहिँ सूचित गर्नुपर्ने कुराको राख्नु अत्यन्तै महत्त्वपूर्ण क्वेसन प्रश्न भएको कारणले मैले यो कुरा राखेँ। वास्तवमा मलाई यस्तै लाग्छ। हाम्रो पार्टीको विश्लेषण र नेपाली कम्युनिस्ट आन्दोलनको विश्लेषण र योजना र लक्ष्य पनि यही हो। हेर्नुहोस्।
नेकपा क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसीज्यूलाई स्वागत छ।
धन्यवाद।
अब हिजो भर्खरकै प्रधानमन्त्रीको सम्बोधनबाट सुरु गरौँ होइन। प्रधानमन्त्रीले गफ हानेको होइन, मुलुक बन्छ, ढुक्क हुनुहोस् त भन्नुभयो होइन, पत्याउनुहुन्छ यो कुरा?
होइन, हामी पूर्ण रूपमा पत्याउँदैनौँ। जो अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले जुन गफ गर्नुहुन्छ त्यो गफ चाहिँ व्यवहारमा परिणत हुन सक्दैन। किन भन्नुहुन्छ भने नेपालको जो राजनीति छ, भू राजनीतिदेखि लिएर हरेक क्षेत्रको राजनीतिमा उहाँले जुन दुई तिहाईको बहुमतको सरकार पनि भन्नुभएको छ, तर आम जनतालाई समेट्ने आम राजनैतिक पार्टीहरू, संसदीय पार्टीहरू एउटा छन् भने संसदभन्दा बाहिरका तमाम राजनैतिक पार्टीहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू छन्। यी सबै कारणले गर्दाखेरि उहाँले एक लौटी रूपमा जो एकलव्य ढङ्गले हामीमै सब थोक हो, हामी नै सबै गर्छौँ भन्ने जुन आभास मात्र होइन व्यवहारमा देखाउनुपर्छ। त्यसले गर्दाखेरि केपी नेतृत्वको चाहिँ अहिलेको वर्तमान दुई तिहाई भनेको यो तथाकथित कम्युनिस्टहरूको जो सरकार छ, यो सरकारले चाहिँ मुलुकको भविष्य निर्माण गर्न सक्दैन पहिलो नम्बरमा। दोस्रो कुरो के हो भन्नुहुन्छ भने हामी कम्युनिस्ट क्रान्तिकारी कम्युनिस्टहरूको लक्ष्य मार्क्सवादको उदयदेखि आजसम्म आइपुग्दा र भविष्य पनि चाहिँ वैज्ञानिक समाजवाद बाहेक अरू कसैले पनि चाहिँ यो मुलुकको भविष्य निर्माण गर्न र बदल्न सक्दैन। हाम्रो लक्ष्य त साम्यवादमा जाने हो। हामी नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा पुगेर त्यहाँबाट हामी चाहिँ वैज्ञानिक साम्यवादमा पुग्ने लक्ष्यका साथ अगाडि बढेका कम्युनिस्टहरूले के भन्छौँ भने हाम्रो एकमात्र लक्ष्य भनेको अहिले नयाँ जनवाद हो, त्यसपछि वैज्ञानिक समाजवाद र साम्यवाद हो। वैज्ञानिक समाजवादमा नजाउन्जेलसम्म नेपाली जनताको भाग्य अथवा नेपाली जनताले चाहिँ हेर्दै आएको चाहिँ एउटा सुन्दर नेपालको जो सपना, त्यो सपना पुरा गर्ने भनेको हो। तर उहाँहरू के हुनुहुन्छ भने एउटा प्रतिक्रियावादी सत्ताको नेतृत्व गर्नुभएको छ, त्यो पनि साम्राज्यवादी विस्तारवादीहरूको निर्देशन र ग्रान्ड डिजाइन बनेको यो दलाल सत्ता हो। त्यो दलाल सत्ता के हुन्छ भन्नुहुन्छ भने यो जनताको लागि रमिते हुन्छ। यसले आम जनताको चाहिँ मतलब यसले भविष्य निश्चित गरेको पनि हुन्न, समस्या सुनिश्चित गरेको पनि हुन्न, जनताप्रति र राष्ट्रप्रति यसको माया पनि हुँदैन। त्यसो भएको हुनाले उहाँले जो गफ दिनुहुन्छ, उहाँले जुन खालको चाहिँ मतलब तर्क गर्नुहुन्छ, ती सबै कुराहरू बेकार हो, हामीलाई त्यस्तो लाग्छ। त्यसकारण अहिले सत्तामा भएको बेला जनतालाई लोभ्याउने, जनताको मानसिकतालाई चाहिँ आफ्नो तर्फमा तान्नलाई जो गर्नुहुन्छ उहाँको प्रयत्न हो त्यो। उहाँहरूलाई पनि धेरै कुरा थाहा छ। हिजो 2028 सालको झापा विद्रोहबाट आएको हुनुहुन्छ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, अर्को चाहिँ पार्टी 10 वर्ष जनयुद्धको नेतृत्व आएको पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली पनि त्यहाँ गएर सामेल भएर अहिले एउटा जो मिश्रित कम्युनिस्ट पार्टी बनेको छ, यो कुरा थाहा नभएको होइन। तर जनतालाई सधैँ चाहिँ गोलमटोल पार्ने, जनताको आँखामा छारो छर्ने र जनतालाई भोट ब्याङ्कको रूपमा सधैँ राख्ने भएको हुनाले उहाँहरूले यस्ता गफहरू दिने गर्नुहुन्छ। त्यस कारण चाहिँ उहाँहरूलाई हामी के भन्छौँ भने संशोधनवादी हो। संशोधनवादीहरू दक्षिण पूर्वको बाटो भएर प्रत्यान्त पतन हुन्छन् र संसदीयवादीहरू अरू सबै चाहिँ संशोधनवादीहरू सत्तामा गएको बेला अरू सबै प्रतिक्रियावादीहरू अथवा अरू सबै संसदीयवादीका नेताहरूभन्दा चाहिँ एक नम्बरका सिल्ली ढाँट हुन्छन् भन्ने कुराको बारेमा अहिले पनि हामीले यो कुरा साबित भएको देखेका छौँ। अब यो कुराहरू चाहिँ हामीलाई तपाईँहरूको एउटा लोकप्रिय होइन जनपक्षीय मिडियाको तर्फबाट म आफ्ना कुराहरू यहीँ अभिव्यक्त गर्न चाहन्छु।
अब प्रधानमन्त्रीलाई ट्र्याकमा तान्न के गर्नुपर्छ?
प्रधानमन्त्रीलाई अहिले ट्र्याकमा तान्नको निम्ति वर्तमान अवस्थामा त त्यो संसदीय जुन व्यवस्था छ, संसदीय परिपाटी र पद्धति छ, त्यही खालको संविधान बनेको छ। संविधान त वर्तमान प्रधानमन्त्रीलाई ट्र्याकमा ल्याउने भनेको त मुख्य रूपमा त संसदभित्रैकै गतिविधिले हो। कानुन त संविधान त उहाँले चाहिँ बढी नै गर्नुभयो, राष्ट्र र जनताको विपक्षमा जानुभयो, गर्न सक्नु भएन भने चाहिँ त्यही भित्रको प्रतिपक्ष त्यसले चाहिँ मतलब त्यहाँ सत्ता परिवर्तन गर्न सक्छ, अथवा पहिलो कुरो त पार्टीभित्रै पनि अलोकप्रिय भइसकेपछि पार्टीको नीति निर्देशन र योजना र पद्धति नगइसकेपछि पार्टीकै निर्णयमा उहाँ प्रधानमन्त्री बन्नुभएको, त्यही पार्टीले फेरि निर्णय अर्को प्रधानमन्त्री उहाँलाई अथवा साइजमा ल्याउन सक्छ, कन्ट्रोल गर्न सक्छ, अनुसारित बनाउन सक्छ या बदल्न पनि सक्छ पहिलो रूपमा। दोस्रोमा चाहिँ संसदीय पार्टी अथवा बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने जुन पद्धति बनेको हुन्छ यो व्यवस्थामा र उनीहरूको संविधानमा त्यही छ। त्यसो भएको हुनाले यी दुईटा विकल्प बाहेक अर्को अहिले छैन।
अब कालापानी लिम्पियाधुरा क्षेत्र समेटेर जो चुच्चे नक्सा सार्वजनिक गरे नेताहरूले होइन, यो नेताहरूको बाध्यता हो या देशभक्ति?
हजुर, यो उहाँहरूको बाध्यता हो, देशभक्ति त हुँदैन। उहाँहरू त चाहिँ मतलब अराष्ट्रिय हो, उहाँहरू त देशद्रोही देशघाती हो। तपाईँको चाहिँ एकमात्र प्रश्न अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको जो थप नक्सा देखाइएको छ, बनाइएको छ, यो स्वागतदायी कुरा पनि हो। यति चाहिँ उहाँहरूले गर्नुभयो, यसलाई हामीले राम्रै मान्नुपर्छ, किन भन्दा यति हुन सकेको थिएन। आजसम्म भारतले चाहिँ आफ्नो नक्सामा राखेको थियो कालापानी हाम्रो हो भन्ने कुराहरू त अब कम्युनिस्ट पार्टीको स्थापनादेखि भन्दै गर्दै आएको हो। जनताको लामो करिब करिब चाहिँ 58-60 वर्षको एउटा आन्दोलनले यसलाई चाहिँ पुरै एक्सपोज गरेको कुरा त नभएको त होइन। तर पनि चाहिँ जब मङ्सिर तपाईँको चाहिँ होइन नोभेम्बर 2 मङ्सिर 20 गते भारतीय सरकारले आफ्नो राजनैतिक नक्सामा चाहिँ हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा राखिसकेपछि तत्कालै 21 गते हाम्रो पार्टी क्रान्तिकारी माओवादीले काठमाडौँमै विरोध प्रदर्शन गरेको थियो र त्यो चाहिँ अब यसलाई तुरुन्तै वार्ताद्वारा, आन्तरिक संवादद्वारा अथवा कूटनैतिकद्वारा चाहिँ तुरुन्त यो गर भन्ने कुरो यसलाई समाधान गरिनुपर्छ र त्यो नक्सा किन भारतले गर्यो भन्ने बारेमा उनीहरूले अथवा यही वर्तमान उनले त सरकारले सुनेन। उल्टै चाहिँ क्रान्तिकारीमाथि, हाम्रो आन्दोलनमा, जनवादी सङ्गठनमाथि मुद्दा लगाउने, कुटपिट गर्ने, आन्दोलनमै चाहिँ मतलब सङ्घर्षमै पुरा पुलिसले हस्तक्षेप गर्न लगाउने कामहरू गरे उनीहरूले। त सुन्दै सुनेन। त्यसपछि चाहिँ उसले त बाटो त कहिलेदेखि खन्दै थियो, बाटो हेर्नुहोस्, बाटो खनेको उद्घाटन गरिसकेपछि पनि हामीले नबोल्दासम्म उनीहरू चुप लगाएर निदास्तो गरेका थिए। त्यसो उनीहरू राष्ट्रवादी होइनन् एउटा कुरा। दोस्रो कुरो के हो भन्नुहुन्छ भने जब केपी ओली र सत्ताका प्रमुख हुनुहुन्छ, सरकारको प्रतिपक्ष चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, शेरबहादुर देउवाका पालामा र हाम्रो चाहिँ मतलब काला के अरे महाकाली सन्धि राष्ट्रघात भएको छ, महाकाली सन्धि गरिएको छ। महाकाली नदी होइन महाकाली नदीको पानी त आधा आधा भने साझा भनेको नि भारतसँग, त्यो केही पनि भएको छैन। त्यसपछि उहाँहरूले गर्नुभयो, तत्कालीन एमाले चाहिँ त्यसलाई सपोर्ट गर्ने, समर्थन गर्ने भयो, दुई तिहाई बहुमत चाहिने भयो भने तत्कालीन चाहिँ मतलब 2053 सालको असोज 4 गते मध्यरातमा त्यो अनुमोदन भएको छ। र त्यति बेला नेपाली काङ्ग्रेस त सत्ताधारी थियो, सत्तारूढ पार्टी थियो, उसको सबै चाहिँ योजना भएर आएको थियो र उसले अनुमोदनको लागि मात्रै संसदमा ल्याएको थियो। उता सम्झौता गरिसकेको थियो भारतसँग, पहिला माघमै गरिसकेको थियो, तर पछि 52को माघमा त्यो सम्झौता भइसकेको थियो। त्यति बेला चाहिँ माधव नेपाल पनि सामेल हुनुहुन्छ। पछि आइसकेपछि तपाईँको चाहिँ 53 सालको त्यो ठुलो पार्टीभित्र एमालेभित्र बहस हुने बेला केपी ओली सबभन्दा काङ्ग्रेसभन्दा अगाडि बढेर महाकाली सन्धिको फाइदा र बेफाइदा कुरा गर्नुभयो। 21 अर्ब रकम चाहिँ रुपियाँ के अरे भारतबाट हामीलाई आर्जन हुन्छ भन्ने कुरा गर्नुभएको हो र त्यो भन्ने मान्छेहरूलाई चाहिँ मूर्ख भन्नुभएको, त्यो पार्टीले विभाजन पनि ल्यायो र उहाँले महाकाली सन्धि पारित गर्न सारा पार्टी फुटोस्, राष्ट्र समाप्त होस्, जनता चाहिँ मतलब को कुनै वास्ता भएन, पारित गराउनु भयो। र आजसम्म उहाँले चाहिँ महाकाली सन्धिमा राष्ट्रघात छ, हामीले गल्ती गरेको कति भन्नुभएको छैन। देउबाजीले चाहिँ देउबाजीको पार्टी नेपाली काङ्ग्रेसले 2011 साल 11 सालदेखि गण्डकी कोशी चाहिँ सम्झौता भयो, जो प्रधानमन्त्री मातृका प्रसादजी हुनुहुन्थ्यो, काङ्ग्रेसको पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो। 16 सालमा बीपी कोइराला पार्टीको सभापति र निर्वाचित प्रधानमन्त्री 2/3 भन्दा बढीको बहुमत, 3/3को बहुमतले बनेको सरकार थियो। त्यो बेला चाहिँ तपाईँको चाहिँ गण्डकी सम्झौता गर्नुभयो। त्यसपछि आएर महाकाली देउवाको पाला भयो। त नेपाली काङ्ग्रेसले सधैँ राष्ट्रघात गर्दै आएको छ। आजसम्म ती चाहिँ नदी नालाहरूमा हामीले राष्ट्रघात गरेका छौँ। हाम्रो एकपक्षीय भारतले गरेको छ, हाम्रो नेपाली जनता र नेपाल राष्ट्रलाई त्यसबाट फाइदा भएको छैन। दुई पक्षीय हितका निम्ति हुनुपर्नेमा एकपक्षीय भएको छ भने कहीँ एक शब्द बोल्नुभएको छैन। त्यति मात्र होइन, सन् 50को असमान तथा अपमान सन्धिदेखि यता नेपाल झन् बढी हुन त यो सुगौली सन्धिदेखि यता चाहिँ मतलब अर्धसामन्ती र अर्ध औपनिवेशिक मुलुकमा प्रवेश गरेको हाम्रो नेपालले, तर पनि अहिले कालापानी लिम्पियाधुरा ती क्षेत्रहरू त सुगौली सन्धिदेखि नै हाम्रो नक्सामा हाम्रो भूभाग रहेकै हो। तर त्यसपछि त जो सन् 50को सन्धि गरियो त्यो सन्धिले झन् राष्ट्रघात भयो। त आज सुगौली सन्धिदेखि लिएर यतालाई पनि परिमार्जन गर्ने, तर सन् 1950को सन्धिलाई खारेज गरेर नयाँ आधारमा नयाँ एकतामा भारतसँग पारस्परिक सम्बन्धमा दुई राष्ट्रलाई हित र फाइदा हुने गरी गर्नुपर्छ भनेर नेपाली कम्युनिस्ट आन्दोलनमा बारम्बार आन्दोलन भयो। तर उहाँहरूले के गर्नु, उल्टै दमन गर्दै आउनुभयो आफ्नो सत्ता भएको बेलामा। त्यति मात्र होइन, तपाईँको पूर्वको पशुपति नगर झापाको सुदूरपश्चिमको कहीँ कञ्चनपुरसम्म र सुस्ता महेशपुर जस्ता ठाउँहरूमा करिब 60,000 हेक्टर भूमि आज भारतले अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ र सिमानाहरूमा तिनी जङ्गे पिलरहरू पुरै भत्काएको छ, सारेको छ, अतिक्रमण भइरहेको छ। तिनका विरुद्ध बोल्दाखेरि चाहिँ त्यहाँ कैयौँहरू शहीद भएका छन्। हाम्रो गौतमजी चाहिँ कञ्चनपुरै शहीद भएको 2-3 वर्ष भएको छैन त। यसले गर्दाखेरि उहाँहरूले कहिले पनि न उहाँलाई शहीद मान्नुहुन्छ, न उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसको सरकार भयो भने चाहिँ देशभक्त नेपाली जनताको छोरो सपुत चाहिँ तपाईँको लाई होइन पन्त सुदूरपश्चिमकोले चाहिँ तपाईँको हत्या गरिएको भारतीय सेनाहरू आएर, तर कहिले उहाँहरू विरोध गर्नु। त्यसो भएर चाहिँ अहिले वर्तमान सरकारका प्रधानमन्त्री केपी ओली, त्यसको पार्टी, उहाँको पार्टी र नेपाली काङ्ग्रेस चाहिँ दुवै राष्ट्रघाती पार्टी हुन्। भारतीयले विस्तार भएको चाहिँ मतलब उनीहरू पिछलोको पार्टी हुन्। त्यसो भएको हुनाले उहाँहरू राष्ट्र के अरे देशभक्त होइन, अन्धराष्ट्रवाद भनिन्छ, जो कि चाहिँ मतलब जनतालाई छलछाम गर्ने, त्यो नक्कली राष्ट्रवादको रूपमा जनतालाई आफ्नो पक्षमा ल्याउने बेला बखतमा गर्ने कुरो भएको हुनाले उहाँलाई राष्ट्रवादी भनिन्छ। म तपाईँलाई एउटै प्रमाणको रूपमा भन्न सक्छु, जति बेला महाभूकम्पले चाहिँ ठुलो क्षति पुर्यायो 2072 सालमा, त्यसपछि राष्ट्र पुनर्निर्माणमा जाने त्यो विपदको बेलामा चाहिँ भारतले नाकाबन्दी गर्यो। नाकाबन्दी गरेको बेलामा चाहिँ विरोध त केही पनि गर्नु भएन, केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, चिनतिर फर्किनु भयो, केही पनि गर्नु भएन, शान्त बसिदिनु भयो। तर पछि भारतले त आफै खोलेको, न उहाँले विरोध पनि गरेको होइन। जनताले शास्तिसम्म तपाईँ हामीले भोग्यौँ, तपाईँका मिडियाहरूले कति प्रचार प्रसार गरेको, भारतले अन्याय गर्यो, अत्याचार गर्यो, हेप्यो हामीलाई भन्ने कुरा नभएको होइन। तर चाहिँ पछि के हो त भन्नुहुन्छ भने जनतालाई चाहिँ हामी नै राष्ट्रवादी हो कि त्यो बेला त्यो पनि बेकार ढाँट कुरा हेर्नुहोस् त। अहिले हुँदै हुँदै आइसकेपछि अहिले चाहिँ यो जो जनताबाट विरोध हुँदै आयो, महाकाली उसले चाहिँ भारतले आफ्नो महाकाली के अरे दार्चुला जिल्लामा पर्ने त्यही अब हाम्रो भूमि कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको नक्सा उसमा राखिसकेपछि र पनि उहाँहरू बोल्न सक्नु भएको थिएन, चुँ पनि गर्न सक्नु भएको थिएन। एक कल फोन गरेर चाहिँ भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई एक कल फोन पनि गर्न उहाँले सक्नु भएन, आँट गर्नु भएन। त्यसपछि चाहिँ जब त्यहाँको रक्षा मन्त्रीले 80 किलोमिटर बाटो जो हुम्ला हुँदै मानसरोवर जाने बाटोको उद्घाटन गरिसकेपछि त्यसमा उहाँहरू अलिअलि चाहिँ मतलब झस्किनु, जनताले झस्काइसकेपछि र आन्दोलनकारीहरूको एउटा चाहिँ तापमा परेर जन लाज काज अहिले उहाँहरूले नक्सा मात्रै पायद गर्नुभएको छ। तर नक्सा मात्रै देखाएर त हाम्रो भूमि फिर्ता हुनेवाला छैन। हाम्रो गुमेको भूमि, जो गुमेको भूमि तपाईँको विभिन्न प्रमाणहरू छन्। त्यो सुगौली सन्धिको चाहिँ एउटा प्रमाण भयो। 18 सालमा चाहिँ त्यहाँ जनगणना भएको, त्यति बेला जनगणना गर्ने पनि जीवितै हुनुहुन्छ त्यहाँ मतलब जाने अधिकारीहरू। त्यसपछि चाहिँ अब विभिन्न सीमाविदहरूले गरेको अध्ययन अनुसन्धानबाट 372 वर्ग किलोमिटर भूमि त्यहाँ भारतले हस्तक्षेप गरेको छ, अतिक्रमण गरेको छ भन्ने कुराहरू लगभग प्रमाणित भइसकेको छ। तर उहाँहरूले अहिले 335 जति चाहिँ भूभाग नेपालमा अहिले गाभियो अथवा समेटियो भनेर त्यो चुच्चोवाला नक्सा निकाल्नु भएको छ। त्यसमा त लगभग 37 वर्ग किलोमिटर त अझै पनि उता देखिन्छ। त्यो हिसाब गर्दाखेरि यद्यपि त्यो त छँदैछ, जहाँ कि त्यो 335 चाहिँ वर्ग किलोमिटरको भूमि जो नक्सामा ल्याइएको छ, त्यो जब त्यसलाई हाम्रो उसमा चाहिँ भारतले स्वाभाविक रूपले अब तपाईँहरूको हामीले दिनु हस्तान्तरण गर्दैन घोषणा तबसम्म त्यो हाम्रो भूमि त हुनेवाला छैन। किन भन्दा अहिले पनि त्यहाँ भारतीय सेनाहरू कालापानीमा तैनात छन्, ती परीक्षण लागेका छन्। यताबाट 10-12 किलोमिटर यता चाहिँ एउटा प्रहरीको टुकडी राखिएको छ। उनीहरू त्यहाँ नजिक गस्ती गरेर जाँदाखेरि त्यहाँबाट चाहिँ करिब करिब 1 किलोमिटर उतै यतैबाट नेपालकै भूमिबाट भारतीय सेनाहरूले फिर्ता गर्ने, हप्काउने, उनीहरूलाई चाहिँ मतलब बन्दुक देखाउने गरिरहेका छन्। त यतिसम्म भइसक्यो कि त्यो कालापानी क्षेत्रमा रहेको सैनिक क्याम्पमा हेर्न जाँदाखेरि चाहिँ उहाँ नपुगिकन वर्तमान रक्षा मन्त्री ईश्वर पोखरेलजी पनि आकाशमा गएर त्यहाँको पुग्नु डरले फर्केर आउनुभयो। यस्तोसम्म हालत छ त्यहाँ। त्यसो भएको हुनाले अहिलेसम्म हामीले नक्सा निकाल्यौँ, हाम्रो भूमि हाम्रो हो, हामीले बनायौँ, यद्यपि तपाईँहरूले पनि निकाल्नुपर्छ, ल अब वार्ता छलफल गरौँ भनेर एकल फोन पनि अहिले चाहिँ उहाँले गर्नुभएको छैन। भारतीय प्रधानमन्त्रीसँग, समकक्षी प्रधानमन्त्रीसँग हाम्रा प्रधान गर्नुभएको छैन। किन नगरेको कारण के हो? अरू कुरो विषय धेरै कुराकानी हुन्छ, सरकार बनाउने, सरकार गिराउने, यो गर्ने ऊ गर्ने, आन्दोलनकारीहरूलाई त प्रतिपक्ष दमन गर्ने, हरेक बेलामा त र आउँछ। एउटा चाहिँ अस्ति होइन, एउटा सचिव स्तरको मान्छे ऊ पनि भूपू श्यामसुन्दर आउने सबै हुरुरु गएर चाहिँ केही दिनसम्म त त्यो लोगो पारित गर्न पनि यहाँ अल्झिएको थियो होइन। यी सबै कारणले के छ भन्नुहुन्छ भने उहाँहरू भारतका सामु दब्बो हुनुहुन्छ, भारतीय विस्तारको सामु उहाँले आत्मसमर्पण गर्नुभएको छ। लम्बसार पर्नुभएको कारणले सत्ताको लोभ, सत्ताको लालच, सत्ता टिकाउने, सत्तामा जाने, फेरि सबै कुरा भारतले गर्छ भन्ने जो मानसिकता पुरानो छ, जङ्गबहादुर पालादेखि यता राणाकालमा राजा हुन्, पञ्च हुन्, काङ्ग्रेस अनि एमाले हुँदै अहिलेको चाहिँ यो भनौँ न अहिले तथाकथित यो नामधारी कम्युनिस्ट पार्टीको जो सत्ता र पार्टी छ, यो पनि त्यही मानसिकता भएको हुनाले जनताप्रति विश्वास छैन। जनताले हामीलाई दुई तिहाईमा पुर्याएका हुन्, जनता बिना हाम्रो केही पनि हुन्न, जनता नै शक्ति हुन्, प्रमुख शक्ति जनता हो भन्ने कुरा उहाँलाई विश्वास छैन। नभएका कारणले उहाँलाई सबै त के लाग्छ भन्दा भारत नै हो, भारतीय विस्तारवादकै आड भरोसामा हामी टिक्न छैन भन्ने भएका कारणले यता हिजो जनयुद्धको बेलामा सुरुङ युद्ध गर्ने भारतीय विस्तारवाद विरुद्धमा सुरुङ युद्ध गर्नुपर्छ भन्ने अब प्रचण्डजीहरू समेत त्यहाँ गएर अहिले भारतीय विस्तारवादको सागरी दलाली गर्नुहुन्छ, सत्तामा आफ्नो स्वार्थहरू पूर्ति गरेर थाल्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले आफू देशभक्त भएर, राष्ट्रवादी भएर के न के पुरा चाहिँ हामी हुँ भनेर छाती खोलेर चाहिँ यो अहिले त्यो चुच्चेवाला नक्सा छापेको होइन। त्यो संसद पारित पनि चाहिँ नेपाल काङ्ग्रेसले गरेको छ, त्यो लाज काजले मात्रै हो। कुनै आन्तरिक रूपमा म चाहिँ राष्ट्रवादी भएँ। विगतका हाम्रा कमी कमजोरीहरू जुन जुन परिघटना अनुसार परिस्थितिमा हामीले राष्ट्रघात गऱ्यौँ या जान अन्जानमा, अब हामी सबैलाई सच्याउन वार्ता छलफल गर्छौँ र लड्छौँ भन्ने बारेमा उहाँको मुखबाट आउनै सक्दैन। किन भन्दा उहाँहरूको आन्तरिक रूपमा त्यो भावनै छैन। लेनिनले के भन्नुभएको छ भन्दा रुसी नेता, कम्युनिस्ट पार्टी, विश्व कम्युनिस्ट नेताहरूले मान्छेको मनमा भित्र जे हुन्छ बाहिर अभिव्यक्त हुन्छ भन्नुहुन्छ कि उहाँहरूको भित्र त्यही छ। अब भारतीय विस्तारको दलाली, चाकरी चाकरी, दास दब्बु चाहिँ नोकर चाकर जस्तो भएर दिन काट्ने, स्वार्थ लुट्ने भएको कारणले चाहिँ उहाँले भित्र मेरो सबै गुम छ भन्ने जनताप्रति विश्वास नगर्ने, खालि जनतालाई भोट ब्याङ्क बनाएर अनि बहुमतको सरकार तिनीहरूलाई देखाउने, भारतीय चिनलाई देखाउने जुन खालको परिस्थिति यहाँ निर्माण हुँदै आएको, त्यसका कारण उहाँहरू राष्ट्रवादी होइन। राष्ट्रवादी देशभक्त सपुत भएर जो अहिले भन्ने आएको छ नि त, गौतम बुद्ध पछिको महासपुत चाहिँ केपी ओली शर्मा हुनुहुन्छ, एउटा आएको छ। अर्को के आएको छ तपाईँको चाहिँ भीमसेन थापा पछिको दोस्रो प्रधानमन्त्री भन्ने आएको छ। हो, बुद्धले चाहिँ कहिले पनि भारतसँग सम्झौता गरेको त हामीले इतिहास देखेनौँ। यदि भारतीय भूमि उति बेला नेपालको सिमाना कहाँ थियो त्यो फिक्स पनि थिएन, पृथ्वीनारायण शाहको पाला पछि आयो, त्यो त अब ईस्वीसम्म त अब उताको कुरा थियो। त्यसै भीमसेन थापा भारतका विरुद्धमा लडेका, भारतकै विरुद्धको चाहिँ मतलब के अरे इस्ट इन्डिया कम्पनीको विरुद्ध लड्दाखेरि उनको जेलभित्रै हत्या पनि तत्कालीन सत्ताले गर्यो। त्यो कुरो चाहिँ यिनी कुरा त उहाँले भोग्नु भएको छैन, देख्नु भएको त छ। तर चाहिँ अहिलेका चाहिँ जाली फटा सिल्ली उहाँका वरिपरिका धुपौरीहरू, चाकटबाजहरू होइन, पुरा चाहिँ मतलब सत्ताका वरिपरि सत्ताको तर खानेहरूले केपी ओलीलाई ईश्वर बनाइरहेका छन्। केपी ओलीलाई चाहिँ पुरै श्रद्धावाद, व्यक्तिवाद पूजा गरेर हेर्नुहोस्, आफ्नो चाहिँ मतलब पेट पाल्ने काम गर्नेहरूले उसलाई चाहिँ केपी ओलीजीलाई पुरा सेकेन्ड बुद्ध, पुरा दोस्रो चाहिँ भीमसेन थापा भनेर चाहिँ जनतालाई ढाँटेर खाने, जनतालाई छलेर खाने जुन खालको प्रपञ्च भइरहेको छ, यो सब कुरा गलत छ। उहाँहरू देशभक्त होइन, उहाँहरू राष्ट्रवादी होइन, देशघाती जन जन देशद्रोहीवालाको सन्तान हो। हेर्नुहोस्, यो दुईटै पार्टीकाहरू यिनले चाहिँ देशको संरक्षण गर्ने सोचेको अवस्था छैन। जबसम्म भारतीयले विस्तारवादलाई विस्तारवाद हो भन्नु पर्यो, भारतीय हस्तक्षेपलाई चाहिँ हस्तक्षेपकारी हो भन्नु पर्यो। हाम्रा नदी नाला सिमाना हामी आफैले पनि गल्ती गऱ्यौँ र त्यहाँ सिमानाहरू मिचिए, के अरे नदी नालामा हामीले पनि गल्ती गऱ्यौँ। 11 सालको कोशी होस्, सम्झौता, 16 सालको तपाईँको गण्डकी होस् या 53 सालको महाकाली नदी र त्यसपछि अप्पर कर्णाली होइन हाइड्रो पावरहरू भएका तीन थर्ड अरुण थर्ड जस्ता ठाउँहरूमा भएर हामी सच्याउँछौँ, गल्ती गरेका छौँ। यद्यपि हामीसँग त्यो चेतना थिएन भन्ने हो भने र अहिले गरेको कुरा सार्थकतामा आउन सक्छ पनि त्यसलाई मान्नुपर्ने हुन्छ। होइन त्यतिलाई गरेको भने राष्ट्रवादी उहाँहरू राष्ट्रघाती नै हो, देशद्रोही हो भन्ने बारेमा कुनै विवाद र विकल्प छैन। धेरै बहस छलफल भइरहेका हुनाले मैले त तपाईँहरूको चाहिँ मतलब जिज्ञासा र जनतालाई चाहिँ सूचित गर्नुपर्ने कुराको राख्नु अत्यन्तै महत्त्वपूर्ण क्वेसन प्रश्न भएको कारणले मैले यो कुरा राखेँ। वास्तवमा मलाई यस्तै लाग्छ। हाम्रो पार्टीको विश्लेषण र नेपाली कम्युनिस्ट आन्दोलनको विश्लेषण र योजना र लक्ष्य पनि यही हो। हेर्नुहोस्, हामी निरन्तर यसमा आएको छौँ। जबसम्म नेपाल सार्वभौम हुन्न, सत्ता सम्पन्न हो, तबसम्म नेपाल जनता सार्वभौम सत्ता सम्पन्न, तबसम्म नेपाल जनता भविष्य छैन। त्यसको निम्ति हामीले नयाँ जनवादी क्रान्तिको योजना बनाएका छौँ, लक्ष्य राखेका छौँ। किन भन्दा हामी त अन्तर्राष्ट्रियवादी हो, कम्युनिस्ट राष्ट्रवादी होइन। हेर्नुहोस्, मार्क्स एङ्गल्सले चाहिँ कम्युनिस्ट पार्टीको मेनिफेस्टो उनीहरू त अन्तर्राष्ट्रिय विश्वभरका सर्वहारा एक हौँ भन्ने कुरा गर्नुभएको, त्यो अहिले पनि हामी भन्छौँ। तर जब लेनिनको पालामा पश्चिमी पुँजीवादले चाहिँ साम्राज्यवादमा पतन भएर गयो र रुसी क्रान्तिको बेलामा जति बेला चाहिँ पहिलो विश्वयुद्धले रुस लगायत अरू राष्ट्रहरूलाई चाहिँ पनि सखा बाँध्न थाल्यो अथवा त्यहाँ पनि नाम निशाना नामिरहन थालिसकेपछि अनि बल्ल कम्युनिस्ट राष्ट्रवादको नारा उठाएर त्यहाँको बोल्सेविक क्रान्ति अर्थात् सन् 1917 को अक्टोबर समाज क्रान्ति गर्ने बेला राष्ट्रियताको नारा बेसरी उठाइयो, त्यो सफल पनि भयो। त्यहाँको जारसा लगायत पुरानो सत्तालाई उनीहरूले सर्वहाराबाट पहिलोपल्ट आफ्नो अधिनायकत्व कायम गर्यो, संसारभरि समाज वैज्ञानिक समाजवादको सूत्रपात गरिसके नयाँ युगको सुरु गर्यो। त्यहाँदेखि बल्ल हामी नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू पनि अब राष्ट्रियता बचाउन त कम्युनिस्ट नै चाहिन्छ, अरूहरू त पुरै पुँजीवादीहरू साम्राज्यवादीहरूका पिट्ठुहरू त अराष्ट्रिय हुन्छ भन्ने कुरा भयो र त्यो कुरा फेरि पछि चिनमा गएर लागू भयो। जापानी साम्राज्यवादलाई परास्त नगर्नु चिनमा क्रान्ति नै भएन। हाम्रो देशमा पनि जबसम्म भारतीयले विस्थापित अथवा कुनै खाले अन्तर्राष्ट्रिय हस्तक्षेपलाई समाप्त नभएसम्म राष्ट्र स्वाधीन हुन्न। त्यो स्वाधीन हुनको निम्ति कम्युनिस्टहरू एकीकृत हुने, क्रान्तिकारी कम्युनिस्टहरू एकीकृत भएर क्रान्ति जनताको आन्दोलन अगाडि बढाउने, जनता पनि आजभन्दा भोलि अरू राष्ट्रियताका सवालमा, जनजीविका सवालमा आफ्नो मुक्ति निम्ति सचेत भएर अगाडि र सङ्गठित भएर अगाडि बढ्ने र त्यसमा देशभक्त जनतान्त्रिक जनवादी शक्तिहरू, परिषद शक्तिहरू पनि समाजमा छन्, लेखक, पत्रकार, साहित्यकार तपाईँहरू सबै हुनुभयो। मानव समाज भनेको छ, कानुनविदहरू हुन्छन्, सबै विश्लेषकहरू एक ठाउँमा आएर चाहिँ साझा सवालमा राष्ट्रिय निम्ति राष्ट्रिय युद्ध लड्न पर्नेमा तयार हुने हो भने त्यो चाहिँ यी यस्ता खाल तपाईँले भन्नुभयो नि अहिलेको प्रधानलाई चेकअप गर्ने कुराहरू साइजमा ल्याउनु निम्ति अब एउटा त सत्ताभित्रकै हो ल्याउने त्यो संविधान त, अर्को मेरो पहिला छोडेको छ उहाँहरूलाई चाहिँ मतलब अहिले केपी ओलीजीहरूलाई देउबाजीहरूलाई साइजमा अब ठेगान लाउने पनि चाहिँ संयुक्त जनआन्दोलन हो अहिलेको परिवेशमा। अब तेस्रो संयुक्त जनआन्दोलनको आवश्यकता खट्किएर आएको छ। जब पहिलो चाहिँ संयुक्त जनआन्दोलनले 2007 सालको चाहिँ 104 वर्षे त्यो अधिनायकवादी अथवा जाहाने राष्ट्रको अन्त्य गरेर बहुदलीय व्यवस्थालाई प्रधान व्यवस्था ल्यायो। त्यसपछि राजाले चाहिँ 30 वर्षको अधिनायकवादी अथवा तानाशाही निरङ्कुश शासनको अन्त्य गर्न 46 सालको संयुक्त जनआन्दोलनले एउटा परिस्थिति निर्माण गरेर बहुदलीय व्यवस्था आयो। त्यसपछि फेरि जनयुद्ध पनि उठ्यो, संसदीय पार्टी पनि अब त्यही ढङ्गले गइसकेपछि निरङ्कुश राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा चाहिँ फेरि उही पुरानो सत्ता निरङ्कुश सत्ता लादिसकेपछि 2061 62 63को 19 दिने ऐतिहासिक जनआन्दोलनले राजतन्त्रको अन्त्य गरेर चाहिँ तपाईँको संविधान सभाको निर्वाचन भयो। जनता अहिले कम्तीमा अहिलेको यो लोकतान्त्रिक चाहिँ गणतन्त्र भनिएको छ र सङ्घीयताको नाम दिएको छ। यहाँसम्म आइपुग्ने त दोस्रो जनआन्दोलन हो नि, अथवा भनौँ पहिलेको त्यो 7 सालको आन्दोलन त त्यो ऐतिहासिक छ, राजनीतिक परिवर्तन हो त्यो। तब संयुक्त जनआन्दोलन भनेको कहिले 2046 सालको पञ्चायतको अन्त्य गर्यो र बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्यो जो 17 सालमा गुमाइएको थियो। त्यसपछि 2063 62 63को संविधान आन्दोलनले अधिनायकवादी अथवा निरङ्कुश राजतन्त्रलाई फेरि चाहिँ गोडा टेकाएर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। संविधान सभाको चुनावबाट चाहिँ अगाडि बढ्यो। यद्यपि दोस्रो संविधान सभा जो भारतीयले विस्तारवादको अमेरिकी साम्राज्य गराइन डिजाइन बनाएको कारणले त्यो पनि प्रतिवादी संविधान बन्यो, पश्चातगामी संविधान बन्यो र हाम्रो पार्टी लगायत हामी आज 9-10 दलीय संयुक्त मोर्चा बन्ने कम्युनिस्ट पार्टीहरू फेरि अर्को चाहिँ संयुक्त जनआन्दोलनको तयारी गरिरहेका छौँ। आजै पनि हाम्रो संयुक्त जनआन्दोलनको चाहिँ एउटा मोर्चा अन्तर्गत यो जुन एमसिसीको विरुद्धमा आन्दोलन भइरहेको बेला हाम्रो कार्यक्रम र कार्ययोजना अनुसार आज 10 दलीय वाम मोर्चाको माइतीघर मण्डलामा अहिले सङ्घर्षको कार्यक्रम त्यहाँ भइरहेको छ, विरोध सभा भइरहेको छ। त हामी यसलाई निरन्तर अगाडि बढ्ने मात्रैमा योजना छैन कि सीमित रूपमा कि आम जनताहरू, आम क्रान्तिकारी देशभक्त जनताहरू, अन्य चाहिँ देशभक्त अथवा अरू प्रगतिशील जनवादी शक्तिहरूलाई पनि एकजुट बनाएर जाँदाखेरि चाहिँ एक हदसम्म यो अहिलेको राष्ट्रियताको संरक्षण, राष्ट्रिय स्वाधीनताको सुरक्षा हुन सक्छ र पूर्ण प्राप्त हुने मैले भनिहालेँ। वैज्ञानिक समाजवाद मात्रै भन्ने बारेमा हाम्रो पार्टी म पनि यसमा चाहिँ पुरा ढुक्क भएर तपाईँहरूलाई यो अभिव्यक्त गर्न चाहन्छु।
अब जस्तो कि नेपालको नयाँ नक्सामा नेपाल भारतको अडान देखिराखेको छौँ होइन हामीले दुवैको, अब समाधान चाहिँ के देख्नु भएको छ तपाईँले?
हजुर, कसो भन्नुभयो?
यो नयाँ नक्सामा समाधान चाहिँ के हुन सक्छ?
हजुर, समाधान एक नम्बरमा कूटनैतिक वार्ता भन्ने हुन्छ। त्यो राजनैतिक रूपमा हाम्रो नेपालको लागि पनि यो बेला बखत नभएको पनि होइन। पहिलो रूपमा वर्तमान सरकारले जसरी नक्सा तयार पार्यो, छाप्यो, त्यसपछि चाहिँ अब हाम्रो जो सरकारी निशाना छाप हो त्यो पनि संविधान संशोधन गर्ने परिपाटी अनुसार त्यो गर्यो, त्यहाँसम्म ठिक छ। अब यति भए आफ्नो देशबाट गर्ने काम गरेको छ। अब त्यो गुमेको भूमि कानुनी ढङ्गले आफ्नो ठाउँमा ल्याउनको निम्ति समझदारी गर्नुपर्ने भनेर भारतले पहिलो नम्बरमा कूटनैतिक माध्यमबाट वार्ता, छलफल र बहसको माध्यमबाट भारतसँग चाहिँ टुङ्ग्याएर त्यसलाई हामी फिर्ता ल्याउनु पर्छ। यद्यपि त्यो गर्दा भारतले टेरेन नटेर्न सक्छ। भारतले जहिले पनि भारतका यहाँका नेताहरूलाई चाहिँ पुरै बिरालोले मुसा खेलाएर जस्तो खेलाउने लटपट पारेर आफ्नो स्वार्थ लुट्ने हो। जति बेला मुलुकमा सङ्कट भयो त्यति बेला यसो गर्ने हो। जति बेला चाहिँ महाभूकम्प आएको थियो त्यति बेला चाहिँ तपाईँको यहाँ प्रतिबन्ध लगायो, त्यसपछि चाहिँ नाकाबन्दी गर्यो। जति बेला अहिले कोरोनाको भाइरसको चाहिँ जो कहर यसरी फैलियो, मान्छे तराई तराई भइरहेको अवस्थामा चाहिँ फेरि नक्सा के अरे त्यो बाटो खनेको नक्सा आफ्नो भएको कुराहरू आइसकेपछि उसले अप्ठ्यारो परेकै बेला यसलाई चाहिँ पुरा दाबेर गर्ने गरेको हुनाले नमान्न पनि सक्छ। सबभन्दा त्यो भयो भने यसलाई दोस्रो नम्बरमा अन्तर्राष्ट्रिय अदालतमा संयुक्त राष्ट्र सङ्घमा यसलाई चाहिँ अन्तर्राष्ट्रिय हेगमा मुद्दा हालेर त्यसलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ भारतलाई। दोस्रो त्यो भयो। तेस्रो नम्बरमा चाहिँ जनताको आन्दोलन, जनताको आन्दोलनबाट जनताको बलबाट यसलाई समाधान गर्न सकिन्छ भन्ने नै हाम्रो ठहर छ। हेर्नुहोस्
अब यो एमसीसी विवादित हुनुमा नि जस्तो हाम्रो जनताको सचेतना जागेको हो, अब विदेशीकै षड्यन्त्रमा फसेको हो, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, यो एमसीसीको बारेमा व्यापक व्याख्या विश्लेषण भइसकेको छ। विभिन्न क्षेत्रका विज्ञहरूले अथवा राजनीतिक क्षेत्रका, आर्थिक क्षेत्रका, सामाजिक, सांस्कृतिक, सैन्य सबैपट्टि कुरो भइसकेको छ। यो एमसीसी चाहिँ जो छ, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो एउटा चाहिँ अमेरिकाको चाहिँ प्रोजेक्ट हो। यो यस्ता एजेन्सीहरू थुप्रै बनाएको छ अमेरिकाले। अमेरिकाले कुनै पनि आफूभन्दा साना राष्ट्रहरू अथवा विश्व राष्ट्रहरूलाई सोझै आफूले चाहिँ त्यहाँ गएर लगानी गर्दैन, हस्तक्षेप गर्दैन। यस्तै यस्तै खाले एजेन्सी सङ्घ संस्था मार्फत उसले लगानी गर्ने र आफ्नो काबुमा ल्याउने, आफ्नो अनुकूल चलाउने र स्वार्थ लुट्ने, त्यो मुलुकका चाहिँ राष्ट्रिय सम्पदाहरू, प्राकृतिक सम्पदा, साधन स्रोतहरू कब्जा गरेर आफ्नो मुलुकमा लैजाने गरेको छ। त्यो त एउटा कुरा भयो। त्यसको निम्ति चाहिँ त्यो त त्यस्ता धेरै संस्थाहरू छन्। जहाँसम्म एमसीसी भन्ने यो प्रोजेक्ट हो, यो परियोजना हो, यो के हो भन्नुहुन्छ भने यो जो हिन्द सैन्य स्ट्राटेजी, अर्थात् यो चाहिँ के भन्छ इन्डो पेसिफिक सैन्य स्ट्राटेजी अथवा सैन्य तपाईँको ऊभित्र रणनीति परेको हुनाले उसले यहाँ आर्थिक लोभ देखाउने, आर्थिक लगानी गर्न भन्ने जम्मा 55 अरबको कुरा त आएको छ नि। हेर्नुहोस्, 55 अरब हाम्रो मुलुक ठुलो कुरो होइन। साँच्चैकै यहाँका अहिले सरकारमा बसेका दुवै पार्टी छन्, सत्ता पक्ष र सरकार पक्षले आँट्ने हो र मुलुकका जो भ्रष्टाचार गरेका छन् नि, यी सबै भ्रष्टाचारी राजनैतिक नेताहरू सरकारमा बसेका र सरकारी तथा गैर सरकारी, अहिलेका वर्तमान मन्त्रीदेखि विगतदेखि भनौँ न, अरू राजतन्त्रको बेलाका छोडिदिउँ, 2046 सालदेखि यताका चाहिँ सभासदहरू, सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू र ब्युरोक्रेसीका चाहिँ भ्रष्टहरूको सम्पत्ति सारा खोज तलास गरेर तपाईँको चाहिँ पुरा राष्ट्रियकरण गर्ने भने त्यो 55 अर्ब होइन, 55 खर्बभन्दा बढी पैसा यहीँ छ। हेर्नुहोस्, आफ्नो चाहिँ देशमा बनेको, आफ्नो आदेशमा निर्देशमा गरेको एनसीको पैसाको चाहिँ राष्ट्र झार्न नसक्ने अनि उसले देखाइदिएको
व्यक्तिगत लाभभन्दा देशलाई माथि राख्नुपर्छ भन्ने हामी नेपालीलाई यस्तो भन्न बाध्यता छ वा अन्तरात्माबाटै आउँछ?
बाध्यता छ। अन्तरात्मा हुनेको त्यसो विकास भएको छैन। नेपाली जनताका चाहिँ नेताहरू जुन छन् नेपाल राष्ट्रका, त्यो त आत्मा त्यस्तो विकास भएको छैन। अत्यन्त अवसरवादी चरित्र छ। मौका अनुसार चाहिँ आफूलाई सारा राष्ट्रको सम्पत्ति कुम्ल्याएर दर सन्तानलाई पोस्ने जुन खालको चाहिँ मानसिकता पहिले अहिले पनि छ। त्यसले गर्दाखेरि यो पुरै अन्तरात्माबाट आएको होइन, यो बाध्यतावश बोल्ने जनतालाई चाहिँ ढाँट्ने, उल्लु बनाउने बाहेक यो अर्को होइन। हेर्नुहोस्
अब कोरोनाको कहर होइन, बजेटको चटारो, अब सत्ता समीकरणमा दम्भ होइन, अब हामी यही दलदलमा फस्छौँ वा पार लाग्छौँ निचोडमा तपाईँको निष्कर्षमा?
हजुर, होइन, यो सधैँ यस्तो फैसला कुरा हुँदैन।
यो कहर पनि अब बिस्तारै चाहिँ कम हुँदै जान्छ। संसारकै धेरै मुलुक अब अन्तर्राष्ट्रिय व्यापी भएको र आज संसारका ठुला राष्ट्रहरू, ठुला मुलुकहरू जो धना अमेरिकादेखि भनौँ पश्चिम युरोपका मुलुकहरूमा ठुलो क्षति बनायो, त्यहाँ कतिपय कमजोरी भयो, लापरवाही भयो, अब त्यो आफ्नो ठाउँमा छ। त हामीले के त भन्नुहुन्छ भने पुँजीवादी राज्य व्यवस्थाले चाहिँ मानवीय समस्याहरू र वर्गीय समस्या हल गर्न सक्दैन। किन भन्दा पुँजीवादी राष्ट्रहरू तिनका राज्यहरू चाहिँ जवाबदेही हुन सक्दैनन्। उनीहरू के हुन्छन् भने जनताका लागि रमिते हुन्छन्। त्यसो भएको कारणले चाहिँ जनतामा गर्दा गर्दै उनीहरू के गरिरहेका छन् भन्नुहुन्छ भने त्यहाँ जनतालाई ठुलो क्षति बेहोर्नु पर्यो, त्यो विकल्प उनीहरूसँग छैन। कम्युनिजम हुन्थ्यो, समाज वैज्ञानिक समाजवाद हुन्थ्यो भने आज हेर्नु उत्तर कोरियामा त कोरोना पस्नै सकेको छैन। चाइनामा सुरुमा पैदा भयो, तिनले छिटो नियन्त्रण गरे, फेरि पनि कमजोरी गरेका कारणले फेरि लापरवाही गरे, खुला गरे कि WHOले चाहिँ अहिले लकडाउन नखोला, कम्तीमा चाहिँ मानवीय दूरी जो भौतिक दूरीलाई कायम राखेको उसले भनिरहेको छ। किन भन्दा धेरै विज्ञहरू त्यहाँ बसेका रहेछन् त्यो संस्थामा। तर चाइनाले त्यसले पनि त्यहाँ गर्दाखेरि फेरि बेजिङतिरबाट त्यो फैलिराखेको छ, दक्षिण बेजिङतिर धेरै माथि गइसकेको छ। त्यसले चाहिँ भोलि महामारी लिन सक्छ चाइना पनि। आज अमेरिकाहरूको मुलुकहरूमा समाधान भएको छैन, त्यहाँका दलाल व्यापारी, काला व्यापारीहरू सारा चाहिँ काला उद्योगपति ठेकेदारका पुरा चाहिँ दबाब र आदेशमा त्यहाँ पनि लकडाउन खोले दुनियाँ खाल गरेर फेरि पनि त्यहाँ फैलिन सक्छ। हाम्रै नेपालमा पनि चाहिँ कोरोनाको जुन खालको छ, यो कोरोनाले जुन क्षति पुर्याउँदै जब सुरुमा सचेत ढङ्गले गरेको यति हुने नै थिएन। यद्यपि एक दुईजना मान्छेहरू जब चाइनाबाट चाहिँ ती 50 जना एक पचास त कति त्यहाँका विद्यार्थी लिएर आइसकेपछि अन्तर्राष्ट्रिय नाका बन्द गर्दा सबभन्दा पहिला सर्वोच्च अदालतले फैसला गरिसकेको थियो फागुन लास्टतिर, वास्ता गरेन। हेर्नुहोस्, जब चाहिँ अरबबाट आउने केही एक दुई फ्रान्सबाट आउने हाम्रा चेलीबेटीहरूलाई केटाहरूलाई चाहिँ देखिसकेपछि बल्ल लकडाउनतिर यसलाई चाहिँ बडा चासो दिएर गर्न थाले। तर त्यति हुँदा हुँदै भारतमा फैलिराखेको छ, नाकामा संरक्षित गर्नुपर्ने, नाका सुरक्षित गर्नुपर्ने कि भारतमा रहेका नेपालीहरूलाई भारततिर राखेर चाहिँ उनीहरूलाई सुरक्षा र संरक्षण गर्न लगाउने, भारतीयहरूलाई यता गर्ने मुखलता भने उनीहरूले फेरि, तर व्यवहार लागू हुन सकेनन् कि सारा व्यवस्था अस्तव्यस्त चाहिँ भारतले सधैँ नेपालीहरूलाई हेपेको हुन्छ गरेको छ। तर उनीहरूले पुरै त्यहाँबाट हेपे, डेरा डन्डाबाट निकालिदिए, जागिरहरूलाई निकालिदिइसकेपछि मान्छे तपाईँको चेन्नईदेखि मद्रासदेखि 11 जना हिँडेर चाहिँ तपाईँको चाहिँ होइन तर गौरी फन्टा नेपालगञ्ज निस्कन पुगे। हेर्नुहोस् हालतसँग भए मान्छेहरू त भइसकेपछि चाहिँ अब उनीहरूलाई कैयौँ ठाउँ रोकियो, नदी हाम फालेर आए मान्छेहरू, त्यहाँका हाम्रा मजदुरहरू त समयमा त्यसलाई चेकअप गर्न सक्यो, वैज्ञानिकले गरेको भए हेर्नुहोस् अहिले पनि यति महामारी यहाँ फैलिनुवाला थिएन। जति अहिले केही मान्छेको क्षति भइसक्यो, कोरोना आजभन्दा भोलि बढिरहेको छ सङ्क्रमण, यो सबै गरेर गर्दाखेरि यिनीहरू त कहाँ लाग्यो भन्दा कोरोनाको कहरलाई देखाएर राष्ट्रको सम्पत्ति लुट्ने। चीनबाट जस्तो यस्तो चाहिँ महामारी सुरु गरेको छ, मान्छे तराई तराई भएको बेलामा चीनबाट तत्कालीन मन्त्रीहरू, एमसिसी के के बनाए त्यसको चाहिँ मतलब मुख्य मन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरू, तपाईँको चाहिँ ब्युरोक्रेसीका स्वास्थ्य मन्त्रालयका चाहिँ भ्रष्ट कर्मचारीहरू समेत मिलेर चाहिँ करिब करिब 45-50 करोडको भ्रष्टाचार गरे। त्यसलाई संरक्षण गर्न स्वयं प्रधानमन्त्री लागिरहनु भएको छ, जनताको आवाज सुन्नु छैन। अहिले युवाहरूले आवाज उठाएका छन्, त्यो जायज भने त्यहाँनिर मैले त भने उहाँहरू चाहिँ जनपक्षीय हुनुहुन्न। किन भन्दाखेरि यो दलाल सरकार दलाल भने रमितै हुन्छ, उहाँले गर्न सक्नुहुन्न। यसलाई समाधान गर्नको निम्ति त जनता नै सचेत हुनुपर्छ। जनता सचेत भए अझ क्वारेन्टाइनको व्यवस्था सामान्य गोठ पनि गात्या गर्ने, सामाजिक दूरीहरू गर्ने, लकडाउनको कुराहरू नियम पालना गर्ने, दुःख कष्ट बेहोर्ने, जो मजदुरहरू यहाँ काम गर्ने खाने मान्छेको हालत भएको छ, राहत वितरण ठाउँमा चाहिँ पक्षपात भयो, अरू कुहिएको सडेगलेको चामल खुवायो, झन् बिरामी बनायो, यो सत्ताले किन भन्दा माया छैन जनताप्रति। त्यसपछि चाहिँ अब मध्यमवर्ग जुन छ त्यो जसले आफ्नो श्रम गर्छ, सानातिना कुटीर उद्योग व्यापार व्यवसाय चलाएको छ, उनलाई पनि अब यस्तो समस्या आइरहेको त्यही बेला के भन्छ भन्दाखेरि यस्तो लकडाउन छ, एउटा पर्सेन्ट एउटा सलाई चाहिँ बिक्री गर्न पाएको छैन होइन। यस्तो बेलामा के भन्छ सरकारले भन्दा 25 गते जेठसम्म चाहिँ 3 महिनाको करतिर भन्दै हेर जनता उठे, व्यापारीहरू चाहिँ विद्रोह गरे, पसल खोले, निर्णय गरेर सङ्गठनबाट गइसकेपछि फेरि 7 गते सार्यो असारको, अब आउँदैछ। तर सर्वोच्च अदालतले चाहिँ उनीहरूले 21 गते वैशाखमा भदौमा सक्ने भनेका छन्। 1 महिना पैसामा मात्र तिर्न पाउनुपर्छ, पैसा पहिला तिर्न केही जरुरी छैन। फैसला दुईपटक गरिसक्यो, एकपटक गर्दाखेरि फेरि मुद्दा हाल्न गए अदालतका विरुद्धमा, कति नक्सालाई हुत्याएर छन् भन्नुहोस् त। अनि अदालतले फेरि पनि हिजो आदेश गर्यो कि 30 दिनपछि मात्रै बाटाको म्याद गर्नु भनिसकेपछि अब व्यापारीहरू, अब यहाँ के भन्दाखेरि ठुला व्यापारी, ठुला चाहिँ तपाईँको ठेकेदारहरू यिनले पनि मच्चाइराखेका छन्। त्यही भएर कहिले त ठुलो कल कारखाना खोल्ने, मजदुरहरूलाई कहाँ कहाँबाट सेनिटाइजर दिएर यहाँ ल्याउने होइन, सारा मजदुर कसरी रातारात तपाईँको यहाँबाट 11-12 जना कञ्चनपुर पुगे काठमाडौँबाट।
झापासम्म पुगे हिँडेर हेर्नुहोस्, व्यवस्था गरेन, पछि नाटक गरे जस्ता गर्यो, त्यो पनि भयो। फेरि उनलाई ल्याउने भन्दैछ, उनी त्यो ढङ्गले आउनुवाला पनि छैनन्, आउँदाखेरि रित्तै आउँदैन, कोरोना लिएर आउँछ। त्यहाँ त कोरोना पहिला आएको इन्डियाबाट आउने हाम्रा उस राज्यको समस्याले गर्दाखेरि राज्य पक्षको त्यसो भएको हुनाले उनीहरूको दबाब के छ भन्दाखेरि जनताको होटल व्यवसाय जसै मरिरहन् होइन, पर्यटन व्यवसाय पनि एउटा यहाँको केही हो, त्यसलाई पनि रोक्ने, तर काला व्यापारीहरू, दलालहरू, तस्करहरू, तिनी चाहिँ मतलब भ्रष्ट ठेकेदारहरूलाई अगाडि सारेर के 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 माथि गर्ने भने तल विद्रोह भएको हेर्नु। त्यसो भए किन यस्तो गर्यो त भन्दाखेरि अब करको बारेमा जनतालाई यत्रो दबाब दियो, बैंकको ब्याजहरू सबले लिएका छन्, जनताको बिचमा ठुलो ब्याज छ, माथिल्लोमा त होला, तर चाहिँ ब्याज गरेर जम्मै एक चैतो महिनाको चाहिँ 10% गरेर त्यो बारेमा कुनै जनतालाई ऊ छैन। अरू मुलुकमा मैले सुनेको युरोप अमेरिका मुलुकहरूमा 3-4 महिनाको चाहिँ बैंकहरूले ब्याज मिना गरिदिइसके। यहाँ खै किन भन्दाखेरि बैंकर्स भनेका यहाँका सबभन्दा सुदखोर हुन्। हिजो गाउँका सुदखोरहरू मुखियाहरू भएका ठुल्ठालीहरूले चाहिँ के धम्स कोदे साहु भन्छ नि गाउँघरतिर, ती कोदे साहुहरूले जनताको सम्पत्तिलाई सोर्थे। अहिले बैंकहरू के भएको छन् भन्दाखेरि ऋण लगाउने नाममा ब्याजबाट जनतालाई सोर्छन्। उनीहरू चाहिँ तिन बैंकर्सहरूको सल्लाह रायले गर्दाखेरि जनताको ब्याजप्रति उनीहरूलाई चाहिँ कुनै मतलब छैन। हेर्नुहोस् त, यी सबै कारणले गर्दाखेरि ऋण लिएर व्यवसाय गरेको छ, 20,000 20 लाख 30 लाख ब्याज लिएर चाहिँ तरकारी खेती गरेको छ, त्यसले कहाँबाट ब्याज तिर्छ? 3-3 महिनाको एउटा चाहिँ बोलेबाट फलाउन सकेका छैन, बेच्न सकेका छैन, अनि ब्याज उसले कहाँबाट तिर्ने हो? कि सरकारी जिम्मेवार छ, केही दिएको छ राहत, केही पनि छैन। त्यसो भए यो जिम्मेवार छैन, यसले समाधान गर्न सक्दैन। जनता सचेत हुने, जो विज्ञानको हिसाबले WHOमा बसेको मैले भने नि, जो चाइनाको कुरा अन्तत कुरा गर्दाखेरि उसले सही कुरो गर्न गएको कारणले अमेरिका रुष्ट भयो र उसलाई आफ्नो ऊबाट सहयोगबाट निकालिसकेको छ अमेरिकाले। किन भन्दा अमेरिका उसले भने भन्छ अमेरिकाले गरेन, जसका कारणले आज तपाईँको 1,18,20,000 अमेरिकी नागरिकको चाहिँ मतलब त्यो ज्यान लिइसकेको कोरोनाले। त भने भइसकेपछि के छ भन्नुहुन्छ भने अहिले त्यो चाहिँ WHO चाहिँ त्यहाँका विज्ञहरूले भनेअनुसार जो सामाजिक दूरी कायम गर्ने, जनता सचेत हुने जे जे भनिएको छ सरसफाइदेखि होइन, अब त्यो मास्क लगाउनेदेखि कुराहरू आएका छन् छ त्यो यसलाई वैज्ञानिक जनता सचेत हुने, आफ्नो काम व्यवहार गर्दै जाने हो भने अन्तिममा जनताबाटै यसलाई समाधान गर्न सकिन्छ। र त्यसपछि अब जनस्वास्थ्य कर्मीहरूको कुराहरूलाई मान्ने, औषधि उपचार गर्न जनदबाब दिने, जनताले आन्दोलन गरे जस्तो गरे, युवाहरूले पनि गरे, अरूले पनि हामी पनि गरिरहेका छौँ, अरूले पनि गर्नु पऱ्यो। त सत्ताभित्रै पनि असन्तुष्टि पैदा भएको छन् होइन। अब हामी देखाएको छौँ नि त्यही एमसीको बारेमा सत्ताभित्र मारामार चलेको छ। हेर्नुहोस्, यी सबै थोकले गर्दाखेरि सत्ताभित्रकै मान्छे सबै लुटेर खान त पाएको छैन नि। सबैले अहिले कोरोनाको नामबाट चाहिँ सबैले चाहिँ दसैँ तिहार त आएको छैन, त्यहीभित्र पनि केही त त्यहाँ पनि टिको लगाइदिन्छ भने तपाईँ केटाकेटीहरू जो चाहिँ पैसाको लागि दौड्छ, त्यहाँ पनि दौड राखेका छन्, दसैँ तिहार त आएको छ त। त्यस कारण अहिले यो कोरोना के हो, यसको परिणाम के हुनेछ भन्नुहुन्छ भने धनी मान्छे असाध्य धनी बन्दै जाने, गरिब मान्छे असाध्य गरिब बन्दै जाने खालको वातावरण यसले क्रिएट गरेको छ, निर्माण गरेको छ। हेर्नुहोस्, यसमा जनता बहुत सचेत हुनुपर्छ। किन भन्दाखेरि आज पैसा कमाउनेहरू बैङ्कमा राखेर बैङ्कको ब्याज आइराखेको छ, कमिसन खानेको ठुल्ठुलो कमिसन आइराखेको छ, आज सामग्री ल्याउँदाखेरि माल महँगिएको छ, त्यो कमिसन त्यहाँ जान्छ। नेताहरूले भ्रष्टाचार गर्न खुलेआम भएको छ तल तलसम्म। हेर्नुहोस् त, यता जनतामा चाहिँ एउटा ट्याब्लेट पैसा छैन, मान्छे अस्पताल जान नपाएर जान नदिए ठाउँ ठाउँमा बुढा बाआमाहरूको हत्या भइरहेको छ, मरिरहेका छन्। हेर्नुहोस्, कोरोनाका चाहिँ परीक्षण गर्नु छैन, होइन PCR भन्ने कुरा गर्दै गरेको छैन। तर यही बेला राष्ट्रपति जस्तो मान्छेले चाहिँ मतलब त्यहाँ राता गलैँचाहरू बिछ्याउनलाई करोडौँको रकम छुट्याइ देखाउँदैछन्। त्यति मात्र होइन, पुरा प्रान्तीय यिनका चाहिँ प्रदेश मन्त्रीहरू यहाँका उसले सारा गाडीका गाडी सुविधाहरू थपिराखेका छन्। तपाईँले देख्नु भएन, आज तलका चाहिँ मतलब प्रदेशका राज्यहरूले 18-20% सुविधा बढाइसके आफ्ना मन्त्रीहरूलाई, स्थानीय निकायका पदाधिकारीदेखि सब कर्मचारीहरूले। त्यसैका तल जनताका बारेमा आज कर्णालीतिर हेर्नुहोस् त कस्तो हाहाकार छ, न त्यहाँ अब अनिकाल सुरु भएको छ त्यतातिर हेर्नुहोस्, राजनैतिक के अरे तपाईँको भौतिक रूपमा जीवनको सुरक्षा छैन कोरोनाको कारणले, कहरले कारणले गर्दाखेरि विदेशबाट लाखौँ मान्छेहरू आएका छन्, तिनीहरू कुनै व्यवस्था पनि छैन, घरमा जान पनि छैन, क्वारेन्टाइनमा उतै मरेका छन्, घर पुगेका छैनन्। यो सबै यो रमिते दलाल सरकारले यो समाधान गर्न सक्दैन। म तपाईँहरूको अत्यन्तै लोकप्रिय जनतामा स्थापित चाहिँ मतलब टिभीबाट के भन्न चाहन्छु भने जनता सचेत यसमा केही पनि हुन्न, यो कोरोना मात्रै होइन, आफ्नो मुक्तिको निम्ति पनि, राष्ट्रिय मुक्तिको निम्ति, वर्गीय मुक्तिको निम्ति, सामाजिक मुक्तिको निम्ति जस्तो विभेद भइरहेको छ आज हेर्नुहोस् त, संसारको पहिलो घटना होला हाम्रो रुकुम, म रुकुमकै हो, रुकुमको चाहिँ त्यो सोती भन्ने चौरजारी चाहिँ नगरपालिकाको वडा नम्बर 8 अलिक गाउँ भेगतिर पर्छ। त्यो गाउँमा दलित जातिको र एउटा ठाकुर जातिको क्षेत्रीको जातिको छोरीसँग अलि लामो विवाह प्रेम सम्बन्ध देखियो। उनीहरू प्रेम सम्बन्धलाई विवाह परिणत गर्ने चाहिँ एउटा परिपाटी भएको बेलामा चाहिँ त्यहाँका उहरूले ठुलो जाति भनेकाले त त्यस्तो खालको जातीय नरसंहार गरे नि।
नरसंहार त भएका छन् विभिन्न तरिकाले, तर चाहिँ विवाहको कारण जाति छुत र अछुत सानो जाति ठुलो जातिको कारणले यसरी चाहिँ छ छ जना युवाको त्यस्तो निरशंस तरिकाले पाशविक ढङ्गले जो हत्याकाण्ड त्यसको पनि चाहिँ मतलब विभिन्न आयोग गठन ढाकछोप गरेर सत्ता पक्ष ढाकछोप गर्नु यो आयोग ऊ आयोग दुनियाँ चलखेल गरेर राखेको छ। किन भन्दा यिनलाई त धेरै कुराहरू थाहा छ, गरेका छन्। हिजो निर्मला पन्तको हत्या र बलात्कार काण्डलाई आयोग गठन गर्न कहाँ गुम्चुप पारे, यसलाई त्यो पार्न खोजिरहेका छन्। यस्ता यस्ता घटना घटेका त्यति मात्र होइन। तपाईँको हेर्नुहोस् आज यो कोहराको चाहिँ के कोरोनाको कहर भएर अमेरिका जस्तो मुलुकमा जहाँ 1 लाख मान्छेहरूको ज्यान गइरहेको बेला एकजना कालो जातिको निग्रो जातिको चाहिँ ठुलो गोरा जातिको बालिएको देशमा एकजना त्यो जर्ज फ्लोइड भन्ने व्यक्तिलाई चाहिँ पुलिसले कुन पाशविक ढङ्गले बर्बरतापूर्ण हत्या गर्यो नि हेर्नुहोस्। यही अवस्थामा जनताको सुरक्षा अमेरिकाले गर्न सक्छ? अमेरिका चाहिँ मतलब त्यो ठुलो पुँजी, आज पुँजी भन्ने केही पनि रहन्छ भन्ने कुरा छ। आज पश्चिम युरोप र अमेरिका चाहिँ मतलब भूमिमा जमिन मात्र होइन, पृथ्वी मात्र होइन, मङ्गल ग्रहसम्म चाहिँ तपाईँको चन्द्र ग्रह हुँदै मङ्गल ग्रहसम्म जमिन किन्ने पैसा बोकेर हिँडेका ब्याङ्कमा जम्मा गरेका अमेरिकीहरूको पैसा केही काम लागेन। पश्चिम युरोपका पैसा आफूलाई के के ठानेको पश्चिम युरोपका धनाढ्यहरू आज पैसा छर्दै बाटोमा हिँडे हेर्नु, किन सबै सखा परे पैसाले त जोगाउनु हिँड्छ नि हेर्नुहोस्। पैसाले न मानवीय समस्या जोगाउँछ न तपाईँको वर्गीय समस्यालाई त्यसलाई पुरानो वर्गलाई जोगाउँदैन। त्यसो भएर जनता सचेत हुने भने हुन्छ। त्यसो नेपाली जनता अब धेरै कुरा प्रचार प्रसार अहिले चाहिँ भएको छ। मिडियाले त दिन रात हात धुनेदेखि खाने बस्ने निस्कने कहाँ कहाँ के गर्ने कोसमा भेट गर्ने यति धेरै प्रचार सायद संसारमा मलाई लाग्दैन हाम्रो देशमा भएर होला। म आफै पनि मिडियासँग नजिक हुने हेर्ने सुन्ने गर्ने सामाजिक सञ्जालदेखि र अहिलेको तपाईँहरूका सबै मिडियाहरूलाई हेर्ने भावनाले यतिको प्रचार प्रसार त सायद हाम्रो नेपालमा त के संसारै भएको थिएन जस्तो लाग्छ। अब यो जनताले बुझ्नु पऱ्यो, आत्मा चाहिँ मतलब साथी गरेर जीवन व्यवहारमा लागू गर्ने हो भने अत्यन्त वैज्ञानिक छ अहिलेको भनाइ बोलाइ बुझाइ गराइ मतलब स्वास्थ्य क्षेत्रका चाहिँ मान्छेहरू होइन, अरू अरू सचेत जनसमुदाय सचेत चाहिँ जस्ता विज्ञहरूले भनेका कुरा WHOदेखि यहाँ आउँदा तलको एकजना सामान्य चाहिँ त्यो स्वास्थ्य क्षेत्र हेर्ने अनियमितसम्मका कुरालाई हेर्ने हो भने अत्यन्त सचेतता अप्नाएको छन्। हेर्नुहोस्, पालना नगर्दाखेरि मान्छेले क्षति बेहोर्नु परेको छ र अब जनता सचेत जानु पऱ्यो। यसका लकडाउन सक्ने कुरा हेर्नुहोस् त, जात्रा गरिरहेको छ, एउटा मोटरसाइकल पछि चढ्न पाइन्न भन्छ, पछाडि चढ्न पाइन्न, दुनियाँ कुरा गर्छ, अभियान कुरा गरिरहेको छ, त्यो समाधान त होइन नि हेर्नुहोस्। अनि कहाँ गाडी जोर बिजोर निजी गाडी, तिनका निजी गाडी कहिले जम्मा कहिले त रोकेका थिए कि निजी गाडी हिजो अस्ति चलाएका थिएनन्, सधैँ चलाए निजी गाडीहरू। तर के त नाटक, त्यस्ता चाहिँ गाडीवाला भएका सम्पत्तिवाला भएकालाई गाडी देखाउने म त आएँ गएँ भन्ने चाहिँ राम्रो राम्रो चाहिँ 400 500 हजारका चाहिँ त मास्क लगाएर देखाउनलाई चाहिँ यिनीहरूले निजी गाडी खोलिदिएका छन्। यो त दलालहरूको, साम्राज्यवादी विस्तारवादीका दलालहरू, यहाँका तस्करहरू, धनाढ्यहरू, भ्रष्टहरू, अनैतिकहरू, राष्ट्रको सम्पत्ति थोपारेकाहरूले आफ्ना मान्छेलाई चाहिँ गाडीमा देखाउने गाडीवाला, गाडी बिनाको त केही छैन। म आज एउटा कार्यक्रममा जान सकेको छैन, म गाडीवाला पनि होइन, मोटरसाइकल पनि होइन। यो महत्त्वपूर्ण कार्यक्रम छ आज एमसीको विरुद्धमा हाम्रो पार्टी दसहरूको, म जान सक्दिनँ किन त म हेर्दा मलाई 3.5 घन्टा लाग्छ माइती घरमा के अरे माइती मन्दिर जानलाई। तर चाहिँ आज उनीहरू त रमाइलो गर्न टुरिस्ट भएका छन् यहाँका धनाढ्यहरू, गाडीवालाहरू। मैले सबैले बुझ्नु भने कि त्यस्तो छ कि तरिका यहाँ। त्यसो भएर कर्मचारीहरूलाई चाहिँ यहाँ साँझ बिहान के गर्नु रहेछ, के को जान्छ त्यो नागरिकता बनाउनु? अहिले के छ नागरिकता काम? मान्छे मर्ने मान्ने ऊ छैन। आज आवश्यक नागरिकता बनाउने काम पहिलो हुन्छ। अनि के भन्छ, भिसा अपडेट गर्ने अथवा पासपोर्ट दिने, पासपोर्ट किन चाहिन्छ? विदेश अमेरिका जान पाइन्न अहिले, अरब जान पाइन्न अहिले, किन चाहिएको छ त्यो भिसा अपडेट, नयाँ भिसा, नयाँ चाहिँ पासपोर्ट? अनि नागरिकता चाहिँ मान्छे गाउनु पहिलो हुन्छ सर त, नागरिकता गाउने मान्छे मर्ने बाँध्ने ठेगानै चाहिँ भएको नागरिकता पनि पोलेर जानुपर्ने स्थिति आएको छ मान्छेलाई। यस्ता कुरा गरेर लफ्फा कुरा गरेर जनतालाई ढाँट्ने यो गाउँ गर्ने सम्पत्ति आज कति कति अरब आइसकेको छ बाहिरबाट। तपाईँको त युएनडिपीले चाहिँ अस्ति कति अरब पठाइसक्यो, संयुक्त त अर्को चाहिँ के अरे विश्व ब्याङ्कले त्यति पठाइराखेको छ हेर्नुहोस्। अनि तपाईँ WHOले कति अरब पठा, चाइना सानै सय चाहियो पैसा भन्दा यिनी त डोको थापेर पैसा ल्याउने अनि चाहिँ पुरा बनाउने सम्पत्ति राख्ने ठाउँलाई चाहिँ यही बेला कहाँ कहाँ खोजिराखेको तिनीहरू लकडाउनको बेलामा पुलिस सेनालाई लगाएर, त्यस्तै खाले पुलिस सेना त्यहाँ पनि छन्। त्यसो भएर हेर्नुहोस् मित्रहरू, तपाईँहरू अत्यन्तै चाहिँ सचेत र लोकप्रिय उसो काम गर्नुभएको छ। म यो मिडियामा के भन्छु भन्दा यो सत्ताले, यो प्रत्यय सत्ता हो, दलाल सत्ता हो, रमेश, यसले समाधान कोरोनाको बारेमा जनतालाई सूचित दिन सक्दैन। जनताले पनि सत्ताको कारणले सत्तामा भएको साधन स्रोत छ, सरकार छ, त्यसमार्फत चल्नुपर्ने हुन्छ। फेरि त्यो भएर त्यहाँबाट प्राप्त गर्ने कुरालाई चाहिँ जनताले आवाज उठाएर सङ्घर्ष गर्ने, अनि जनता आफै सचेत भएर चाहिँ आफूलाई पनि कोरोना जस्तो चाहिँ महामारी जोगिनु निम्ति सचेत जानुपर्छ भन्ने मामलाबाट गएपछि यो समाधान हुन्छ। सरकारमा भर पर्ने भने अमेरिकामा 1.5 लाख हुन थाल्छ कि यहाँको त तपाईँको 1.5 लाख मर्ने बेला त यो समाज त रुत्तो हुन्छ नेपाल त। किन चाहियो नागरिकता, किन चाहियो पासपोर्ट?
किन खोल्नु पऱ्यो मालपोत कार्यालय? कसले जग्गा गएर पास गर्छ अहिले त्यहाँ? कसो जग्गा पास गर्ने, यति बेला गएर पास गर्ने दलाल होला, यिनीहरू त भूमाफियाले त गर्न दिँदैन, जनता ठगेर यही बेला ऋण लगाएर दुनियाँ तिर्न, उता मालपोतको चाहिँ के अरे बैंकको ऋण तिर्न सकेको छैन, ब्याज तिर्न सकेको छैन, कर मागेको छ। त्यसका निम्ति जनतालाई ढाँटेर ल्याएर पहिलाका सामन्तहरू सुदखोरहरूले राम्रा गाई भैँसीहरू दुनी गाई ल्याएर पनि आफै खाने, जनता तानेर ल्याएर राम्रा खसी बोका पाटेर खाने, त्यो साहुले सुदखोर जनताले पैसा फालिदिया हुन्थ्यो होइन। राम्रा चेलीबेटी ल्याएर श्रीमती बनाउँथे। त्यस्तै गर्नलाई यिनी खेल गरेका छन्। हेर्नुहोस्, यसले के समाधान होला? जनता सचेत हुनुपर्छ। एकदम तपाईँ असाध्यै राम्रो प्रश्न गर्नुभयो, मलाई भन्न पनि चाहिँ मतलब पर्थ्यो, गरेँ। हेर्नुहोस् कि यो सत्ताले, यो दलाल सत्ताले कोरोना करको समस्या हल गर्न सक्दैन, माध्यम हो। यसलाई पनि चाहिँ साइजमा ल्याउने, जनताले सङ्घर्ष गर्ने, जनतामा सचेत ढङ्गले आफ्नो लाग्ने जाने भने यसलाई समाधान गर्न सकिन्छ भन्ने बारेमा म एकदम चाहिँ विश्वस्त छु र जनताप्रति म यो आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै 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 तपाईँलाई धन्यवाद छ, मौका दिनुभयो, धन्यवाद छ।